ल बाई, हात मिलाइराख्नु जाने बेलामा। ल गाइज, राम्ररी पढ्नु होइन यहाँनिर। ल I love you है। सबजना बिदाबारी दिने हेर्नु न आमा।
सुन्ने हुन्छ।
अँ देख्यो, बस्नु पर्यो हो गएको हो। यस्तो काम पनि गर्छु नि। यहाँ ठुलो घर थियो हो, यहाँ टोइलेट बाथरुम थियो, टोइलेट बाथरुमको केही निसान।
मिठो रहेछ।
यसलाई मसारेको 1 घन्टा भइसकिसक्यो होइन। आमा चाहिँ यहाँनिर वाचेपा बनाउनु भनेर पर्खेको अहिलेदेखि होइन। हेलो नमस्ते सेवा सबैजनालाई र स्वागत छ तपाईँलाई फेरि पनि मेरो आजको भिडियोमा। र आजको भिडियो भने चाहिँ मैले एकाबाने सुरु गरिसकेको छु। होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै। अहिले भने चाहिँ हाम्रो यो ड्रेसलाई चाहिँ इग्नोर गर्नु होला, स्वेटर डेलीको डेली त्यही छ, किनभने चिसो छ नि त हो, त्यसले गर्दाखेरि होइन। 1 2 3। यहाँनिर के गर्नु हुँदैछ हाम्रो निनी?
यहाँ म मेरो भदै जाँदैछ, पैसा दिनुको लागि खोजेको।
ल ल, मैले चाहिँ आज एका बिहानै भ्लग सुरु गर्नुको कारण पनि त्यही हो। 1 2 एकछिन न हौ, देखाइदिउँ न हो यहाँनिर। हेलो राम्री भएर ल बाई, हात मिलाइराख्नु जाने बेलामा। ल गाइज, राम्ररी पढ्नु होइन यहाँनिर। ल I love you. ल बाई बाई। दिप्ती बाई गरिदेऊ न। लु ल जानुहोस् ल। यता हेर्दै त आज के दामी देखेको। बिदा खाने पैसा ओ यता नि मिल्यो। लु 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 लु, आमामामामामा, लु लु लु, पैसा जाँदाखेरि भेट्यो।
बहिनीलाई पनि दिनु,
ल जा भाइ। ल अब हिँडिसकेको छ है। अब यो चाहिँ पढ्नु लागि।
राम्ररी पढ्नु।
रुँदै त छैन होला नि,
ए हातमा लाग्छ मुनि घर।
कहाँ हो छ्या भन्दैछ। ल गाइज हिँडिसक्यो, यहाँ बिदाबारी दिनु लागि निस्किसक्यो। तपाईँ रुइदिएको आज पन तपाईँहरू जानु पाए पो, आज जान्छु भन्दै थियो पन। आज भ्लग बनाउँदै रिल्स बनाउनुपर्छ पर ल। बिचरा सबजना हिँड्नु लागि रेडी छ यहाँनिर। आज त सबजना खालि हिँड्ने खिन्नेहरू मात्रै छ त हौ यहाँ हाम्रो लागि। दिदी यहाँ रेडी भइसक्यो। रिसाइदिनु न भाँगा, रिसाइदिनु त।
गाडी पाउँदैन नि त हौ दाजु।
ल गाइज यहाँ सबजना जाने। यहाँ आजको हाम्रो यहाँनिर उयो चाहिँ गुन्डा, ए यता हुनुहुन्छ गुन्डा एकदम स्याल स्याल चाहिँ यता होला। आजको यो प्लान बनाउने स्याल चाहिँ यता है, है यहाँ स्याल हो यहाँ यिनीहरू।
हाम्रो भयो जाने बेला भयो।
जाऊ जाऊ जाऊ, कुदिहाल कुदिहाल। बाई हेर्नु न, यत्रो भयो सधैँ निस्के यत्रो मान्छे हेर्नु न। लु बाई बाई, सबजना बिदाबारी दिने हेर्नु न। आमा सब हात पछाडि लगाएर ल हिँडिसक्यो एक्लै। यस्तो हुनु पऱ्यो नि त मान्छे भनेको त।
मान्छे झन् छुट छोइदिइहाल्छ।
ल बाई बाई सबैलाई बाई गरेको गएको।
ल चाहिँ पर जाने।
लु जाउँ हिँड्नु। लु बाई सबलाई बाई।
म पर बिदा माग्दैछु।
बिदाबारी माग्नु गएको अरे, खोइ चप्पल लगाई सब बिदाबारी माग्ने होइन। विशालले कता हिँड्यो अरे? आम्बो हेर्नु न पैसा बेसी अरे। त्यसो गर्नु हुँदैन पैसाले।
त्यो विशाल यहाँ झुन्ड त जानेसम्म।
लु ल खा त सबजना जाने। आम्बा ओइ नियो झर्नै आँटिसक्यो, के भएको यो? खतराका खेलाडी जस्तै हेर्नु, साई साई न कुद्दैछ त। ल अब यहाँ हिँड्नु आँटिसक्यो हो। म चाहिँ अब भन्छ कोको एक्लै हुनुहुन्छ हो, छना पनि हिँड्नुभयो, त्यसले गर्दाखेरि म चाहिँ अब यहाँ चिया पकाउँदैछु कोको खानु हेर्ने हेरे हेरे। बाई बाई साथी भेटिहाल्यो। 9:30मा गाडी भेट्छ तपाईँहरूले?
को वीरेनको हो 9:30मा?
होइन होइन होइन, 9:30को गाडी भेट्छ नि।
10 बजी होला है वीरेनको।
लु जानुहोस् ल, ल बाई बाई, भेटौँला।
ऊ लुगामा के लागेको? उतापट्टि उतापट्टि।
यहाँ कोकोले चाहिँ चिया पिउँदैछ। ठिकै छ।
निकै सासु भएछ।
ल अब भन्छ है आज भने चाहिँ म मात्रै रोएँ खोइ यहाँ।
हामीलाई
ल गाइज यहाँनिर हेर्नु न, हिँडिगएको मान्छेहरू नि के भयो भनिदिनु न।
भन्दिनँ।
बिचरा देख्नुभयो हाम्रो कोकोले मनबाटै भएको रहेछ।
बाटो भत्कियो भने
आज यिनीहरू बस्छस् भनेको थियो नि कोको, सोचेको थियो सोचेको थियो।
सुन्ने हुन्छ भन्दै कि
अँ देख्यो, बस्नु पर्यो हो। गएको नि पानीले रोक्यो यिनीहरूलाई चाहिँ हो, बस्नै पर्ने थियो अब।
बस्नै पर्ने थियो।
तर उयो भइहाल्यो, भरे लस पाऱ्यो नि, भरे खुवाउनु पर्यो अरे माले भन्छ।
नदी सानो जुनको उठ्यो हिँडेको।
यहाँनिर हाम्रो दिप्तीले चाहिँ के गरेको?
उहाँ पुसै के के भन्दैछ?
दिप्तीलाई चाहिँ हतार हतार लुगा लगाइदिइहालेछ फेरि हो। यहाँ क्लेले के बनाउँदै रहेछ?
यो उयसको पैसा बटाउने।
ल दिप्ती जाउँ हिँड, बाख्रा खोल्नु, बाख्रा खेदाउनु जाउँ जङ्गल। अँ जाउँ आऊ ल।
त्यो मेरो साल चाहिँ जोडाले सिरानीको ल।
म मिया के बनाएगा? हाँ यहाँ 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 हेर्नु न, यहाँ हेर्नु न, यता हेर्नु न, यता हेर्नु न हौ, यता हेर्नु न पुसै,
जखम
यता हेर्नु न पुसै, यता हेर्नु न। भोलि पुसै होलीमा चाहिँ प्यार कलाइदेऊ भन्दै खेल्ने विचार थियो अरे कि, पुसैको इच्छा पुरा भएन। पुसै कहाँ पुग्नु भयो हौ कुमाई?
जखम जखममा जखममा मलम नहाल,
खै यता हेर्नु न, ए ए पुसै यता हेर्नु न, यता हेर्नु न, पुसै कहाँ पुग्नु भयो निनी?
जखममा मलम।
पुसै त कुमाई पुग्नु भयो अरे त हौ। पुसै त कुमाई पुग्नु भयो अरे त। गएको हो म चाहिँ। अहिले भने चाहिँ यताको मान्छेहरू सबै बिहानै हिँडेको देखिहाल्नु भयो हो। अब भने चाहिँ मलाई काम दिइहालेको छ। अहिले पानी परेर यहीँ पुरा यस्तो भएको छ हो। मलाई चाहिँ कोकोले अब कहाँ उयो सामान ल्याउनु पठाउनु भयो। आज भने चाहिँ म चाहिँ गोठालो जाँदा भने जस्तो गोठाले बनाइदिइराखेको छ यहाँनिर हो। लु let's go guys, तो चलते है। आज भन्छ मलाई बाख्रा गोठालो, अरू बेला त चिन्डेले उयो गर्थ्यो हो। यहाँ हेर्नु न, भर्खर ब्याएको तिनटै, भर्खर बाख्राले ब्याएको छ कि कस्तो तिनवटा ब्याएर तिनवटा साइजको छ। यहाँ हेर्नु न है। बस ल जानुको। म चाहिँ अब बाख्रा लिएर हिँडिसकेको। ए ए ए ए ए तिमीहरू त आउनु हुँदैन यहीँ, तिमीहरू चाहिँ यहीँ ल। ल म चाहिँ बाख्रा खेदाइदिनु पर्ने अरे हो। के के गर्नुपर्ने को दुनियाँमा। यहाँ हाम्रो यो पनि चढ्दै रहेछ, चढ्दैछ। ल यहाँ खुट्टा हेर्नु न, हिलै भयो हो। झन्डै सब्जी खाइदियो। हो, यस्तो काम पनि गर्छु नि म चाहिँ फेरि, सधैँ चाहिँ होइन, कोही कोही बेला। अहिले चाहिँ म छनाहरू छैन, बाङ्गो पनि छैन नि त, त्यसले गर्दाखेरि बाख्रा खायो। यहाँ जोगाउनु पर्छ भन्दा हिजो रोपेको पैँयो है। यहाँ भोलि पर्सि नि यही हो, यिनीहरू हो बदमास गर्ने हाम्रो फ्युचरको उयोहरू। ल जिन्दगीमा काम भनेको चाहिँ आमा पानी रह्यो गएको यी बाख्रा लिएर कता लगाइदिनु लगाइछ बाख्रा नि गलेर स्यालाके बाख्रा खेदाउने मान्छे छन्। पर देख्नु हुँदैछ त्यहाँबाट चाहिँ खेदाउँदै खेदाउँदै यहाँ ल्याइपुऱ्याउँदा अब नै स्यालाके। अब चाहिँ डाँडा उतापट्टि पुऱ्याइराख्नुपर्छ नि त यसलाई चाहिँ हो। डाँडा उतापट्टि पुऱ्यायो भने चाहिँ मजाले अगाउँदै चढ्दै चढ्दै भरे आउँछ नि त। हेर्न सक्नुहुन्छ है यहाँ भने चाहिँ हाम्रो सानोमा चाहिँ हामीहरू हुर्केकै यहीँनिरै हो। यहाँ हेर्नुलाई पहिला चाहिँ हाम्रो घर यहाँनिर थियो है। हामीहरू कति उता उता गएको त भर्खर कति 2018तिर त हामीहरू उतापट्टि गएको है। पहिला भने चाहिँ हाम्रो घर चाहिँ यहाँनिरै थियो। यहाँनिरलाई यहाँ ठुलो घर थियो, उता किचन थियो है। हामी सबै जन्मेको यहीँ हो। अन्त यहाँनिर हाम्रो चाहिँ हेर्नु न यो राधाकृष्ण फुल चाहिँ कोकोको एकदम फेभरेट थियो है त्यो। अन्त भन्ने चाहिँ बादमा चाहिँ हिँड्न जा भाग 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 भाग। हामी चाहिँ 2018मा उतापट्टि सरेको देखेको चाहिँ यहाँनिर पहिरो गएको। यहाँ हेर्नु न पहिरो गएर यो पहिरो त तलसम्म गएको छ हो, एकदमै उयो भएको छ। अन्त यहाँनिर हाम्रो सजना पनि छ हो, लिचीको रुख छ, आँपको रुख छ हो, यस्तो छ यहाँनिर चाहिँ। पहिला हाम्रो सानोमा चाहिँ हामीहरू के थियो भने नि पहिला यहाँनिर देखाउँदैछु ल, यहाँ ठुलो घर थियो हो, यहाँ टोइलेट बाथरुम थियो, टोइलेट बाथरुमको केही निशानै छैन हो। धुप्पीको रुखहरू पनि थियो, त्योहरू पनि सबै बगाएर लग्यो। अन्त यहाँ तलनिर चाहिँ हाम्रो यहाँनिर तल चाहिँ उयो के भन्छ इन्द्रे मामाहरूको घर पनि यहीँ थियो, इन्दिराहरूको घर पनि यहीँ थियो हो। त्यहाँदेखिको यहाँ तल सञ्जय मामाको घर पनि यहीँ थियो। अन्त यहाँ पर चाहिँ कोकोहरूको, कान्छी कोकोहरूको घर छ, त्यो चाहिँ त्यतै छ हो।
एक किसिमले ठिकै पनि छ, किनभने हामी गएकोदेखिको चाहिँ यहाँनिर पहिरो पनि त डरलाग्दो सुरु भयो हो। पहिरो यहाँ हेर्नु होला, अब थाहा छैन यो पहिरो चाहिँ के भएर गएको। यहाँ हेर्नु न, घर साथसाथमा यो पहिरो। अब अहिले यहाँ हुनु भने त बिजोक हुन्थ्यो नि, पहिरोले भागाभाग हुन्थ्यो नि। तर पहिला हामीहरू यहाँनिर बस्दाखेरि चाहिँ यस्तो पहिरो जान्छ खालके चाहिँ उयो थिएन है, जग्गा चाहिँ थिएन। यस्तो दामी बसेको जग्गा पनि पहिरो गएर चाहिँ अचम्म भएको थियो है। ओइ कहाँ गएको फेरि? बाख्राहरूलाई चाहिँ पुरै कटाइराख्नु छ, नभए फेरि उतारी सिधा आइहाल्छ है। तपाईँहरूलाई म देखाउँदैछु, यहाँ हेर्नु न, यो चाहिँ हो थाकलको रुख है। तपाईँहरू चिन्नुहुन्छ कि हुँदैन है? यो चाहिँ हो थाकलको बोट, फल्ने पनि रहेछ अब अर्को पालि त। ल यस्तो छ हाम्रो कहानी भने चाहिँ हामीहरू हुर्केको उतापट्टि त हामी 2018मा गएर त बस्ने बानी भयो, नभए त त्योभन्दा अगाडि त हामीलाई यहीँ मन पर्थ्यो। किनभने यहाँबाट चाहिँ सबै उँधोको भ्यूहरू पनि कस्तो उज्यालो हुँदाखेरि सब देख्छ, मेटली, सामसिङ, मालबजारहरू हो। यता उँधो त्यहाँदेखिको यो चक्क रमाइलो छ, घाम पनि एकदम मजाको आउँछ नि त हो। त्यसले गर्दाखेरि मन चाहिँ यहीँ पर्थ्यो, तर अब अहिले भने चाहिँ उतापट्टि सरेको देखेको चाहिँ हामीलाई अहिले उतापट्टि नै ठिक लाग्छ है। यहाँ अहिले त बाख्राको पो उयो भएको छ, जग्गा भएको छ है, बाख्रा चर्ने। अन्त यस्तै हो, पुरा माया लाग्छ क्या यतापट्टि आउँदाखेरि चाहिँ हामीहरूलाई यो जग्गाहरू देखेर हो, किनभने हुर्केको बढेको जग्गा यही हो नि त। अब भने चाहिँ बाख्रा चाहिँ उतापट्टि पुरै राखिदिएको छु है। हामीहरूले यहाँ ट्याङ्की स्याङ्की होइन सबै कुरो एकदम पक्का थियो नि, तर पनि सर्नुको केही न केही कारण हुन्छ। किनभने चाहिँ सरेको भने चाहिँ हामीहरूलाई चाहिँ सबै कुरो राम्रो भएर एउटा न एउटा कमी हुन्छ है। किनभने यहाँनिर चाहिँ के भने चाहिँ नि पानीको चाहिँ एकदमै दुःख थियो नि त, त्यसले गर्दाखेरि चाहिँ हामी उतारी सर्नु पऱ्यो। अहिले चाहिँ पानी त्यहीँ छ। अन्त यहाँनिर अहिले म तपाईँहरूलाई देखाउँदैछु ल, यहाँ काप्रा पनि फलेको रहेछ, हेर्नु न है। हो काप्रा तपाईँहरूले चिन्नुहुन्छ कि हुँदैन है। यो काप्रा चाहिँ नुनसँग चोप्दै खानुको मजा अर्कै छ, अलि टिपेर लानु पऱ्यो। अहिले भने चाहिँ बाख्रा पुऱ्याएर पनि आइयो है। होइन, अनि चाहिँ म चाहिँ कोकोको फेरि लुगा लिएर हिँडेको है पर। यस्तै छ, कोको पर गएको देखेको त दिनमा 3पल्ट 4पल्ट त पर पुग्नै पर्छ यो बाटो नि। आमा हेर्नु न यो अहिले चाहिँ पानी पनि रोक्यो, हामी चाहिँ हल्का फेरि माथि त्यो बस्नु थाल्यो मिसिन, पक्कै लाग्छ है बस्नु थालेपछि। ल गाइज यहाँनिर हाम्रो अब यहाँनिर पुसा त कहाँ पो मेटली पुग्यो भन्ने सुनेको थिएँ त, खोइ हेर्नु त यता। यहाँनिर चाहिँ म चाहिँ पुस्याहरूको लागि चाहिँ झालमुरी बनाइदिँदैछु। नि के गर्नुभएको हो?
चटनी बनाएको।
जस्तै रहेछ फेरि हो। ल अब हामी चाहिँ यहाँनिर झालमुरी खाने, पानी परेको यो जाडो जाडोमा चिसो चिसो छ मौसममा है। झालमुरी बनिसकेको छ, चाखिदिउँ। पुसा तपाईँ चाख्नु।
चाख्यो त अलिकति।
पुसाले मेटीमा गएर झालमुरी खाँदैछ। मिठो रहेछ।
कहाँ पुगेर
वाउ है दामी।
लु पुगेको खाना पनि आयो।
ए लु आ स्पेसल भेट्यो त हौ।
खानु यति माल मात्रै हुन्छ यहाँबाट।
बुढीले माया गरेर पकाइदिएको।
के गर्नु अब?
निनी पुग्यो अरे हो।
अँ
झालमुरी भिडियो भइसक्यो।
छैन नि हौ, तपाईँको पुरा याद आइरहेको थियो नि, के गर्नु अब भन्नु। फर्किने न भेना, अहिले त गाडी त भेट्दिउँ।
पानी रोएर झालमुरी खाएर पनि हामीहरू चाहिँ यहाँनिर बसी बसाइ छ, बसी बसाइ छ, बसी बसाइ। के गरेको बहिनीले चाहिँ ल्या खुसी नाना कोकले भयो बन कोको फेरि यस भन्नु न।
त्यसले बन्द गरेन, बन्द गरेन, कता ठ्याक्क भयो भयो भयो।
हेलो गाइस, फिर से नए वीडियो में मैं नाम कोको कानिंग के से चाउमीन बना रही हूँ।
क्या बना रही हो? ओ कोको के लिए चाउमिन बना रहे हो? बनाओ बनाओ, अच्छा से बनाओ। हाँ मैं
तुम खाओगे गाइस?
जुम्रा रहेछ, हेर्नु मान्दैन।
खाओगे गाउच? लो अभी मैं चलता हूँ। हाँ मैं आने के बाद खाऊंगा।
अँ
हाँ गाइस, यहाँ भन्छ बाख्राले चाहिँ मलाई दुःख दियो है, बाख्रा चाहिँ यता पसेको छ अरे र चाहिँ खेदाउनु गएको रातभरि।
जल्दी आना।
हाँ आएगा मैं, लो मिलेंगे बाद में।
यो गाइज, र अहिले भने चाहिँ रात परिसकेको छ है। रात परेर पनि हाम्रो चाहिँ आज भने चाहिँ एकदमै स्पेसल छ है। हाम्रो पाहुनाहरू चाहिँ हिँडिगएको पनि पानी परेर चाहिँ रोकिनु पर्नेले गर्दाखेरि चाहिँ अलिकति स्पेसल भयो है।
यसको काल गएछ,
हामीहरूको चाहिँ पाहुनाहरूलाई चाहिँ यहाँनिर देखाउँदैछु, यहाँ हेर्नु ल।
यसको काल गएछ हौ।
यसलाई मसारेको 1 घन्टा भइसकिसक्यो होइन।
म अब चिल्लो भइसक्यो, देखाइदियो डल्लै।
आमा चाहिँ यहाँनिर वाचेपा बनाउनु भनेर पर्खेको अहिलेदेखि होइन। हुन्छ हुन्छ, छिटो गर भाइ।
होइन
ल्या सबै ब्लड गयो गाइज, ब्लड गयो, ब्लड गयो, ब्लड गयो। यो चाहिँ हाम्रो एकलौते, हाम्रो चाहिँ
खोइ मह ल्याउनु।
एकलौटे भाले
एकलौते भाले हो होइन एकदमै। यसको चाहिँ कोही थिएन शाखा सन्तान सबै होइन, त्यही कारण चाहिँ एकलौते हो।
राडा हो राडा।
यसको बुढी चाहिँ फर्स्टै मरेको थियो नि त, त्यसले गर्दाखेरि।
यो भाले चाहिँ राडा थियो। कान्छी ल्याउँछु भन्दा भन्दा मर्नु पर्यो।
यहाँ अन्त चाहिँ हाम्रो चाहिँ
पल्लो घर जाँदै थियो नि फकाउनु कि कान्छी ल्याउँछु भन्दा त मर्नु
अन्त चाहिँ यहाँनिर अब वाचेपा बनिन्छ गाइज है, हेर्दै जानु होला। आमा तिमी चाहिँ के हेरेको मच्ची मच्ची। ल यहाँनिर हाम्रो चाहिँ वाउ वाउ वाउ, यहाँनिर है दुध है भकभक उम्लिसकेको छ। अन्त चाहिँ यहाँ भने चाहिँ मैले पनि रेडी पारिसकेको छु। दुध पिएर चाहिँ एकदम तगडा भएर चाहिँ दुई तिनजना मान्छेलाई चाहिँ उचाल्दै पछार्दै थेचार्दै गर्नुपर्ने छ कि। म चाहिँ अब यहाँबाट पाहुनाहरूलाई चाहिँ उयो बनाउन आँटेको।
यस्तै त्यो अस्ति माथि अलिक राम्रो यो खुट्टा नलाउनु भनेर
के अन्त है,
एउटा सिटी हान्नु पर्छ होला, हुँदैन।
राम्रो।
ए यस्तो आउनु थालेको रहेछ नि त यहाँ हेर्नु है गाइज, यो खरी कि छरी आउनु थालेको रहेछ हो।
यो त नखाएको पुरा उयो हुन्छ। अलिक फेद काट्नुहोस्।
ए छिप्पटै हो नि अन्त। ल अब भने चाहिँ दुधमा लागेको तर खानुको मजै अर्कै छ यस्तो हो।
साथीभाइको कारण यति खाइदिनु राम्रो नि यो त। कुकर हालेर भक्कु पाक्ला।
हुन्छ झोल उमाल्नुपर्छ।
आमै पुरा छिप्पेछ भाले। मैले मरिचले फुटाउनु सक्छ कि सक्दैन।
यहाँ हेर्नु न आमाले।
आमा बोलाइदिउँ फुटाउनु।
वाउ वाउ वाउ, देख्नुभयो आज पुसाइ बसेको फाइदा भएन अन्त वाचेप्पा।
आमा कुखुरा खोज्नु गएको कि कुखुरा त राति 6 बजी 6:30 बजी पस्छ।
तर पुसाइले ऊ के अरे लक्केपारा पुगेर नाचिरहेको छ पुसाइ है।
छिचिमिरा खाँदो रहेछ नि त कुखुराले।
हो पुसाइ लिनुहोस् ल, नमस्ते। ल वाचेप्पा खाइदिउँ है।
यो र अहिले भने चाहिँ अब चाहिँ सुत्ने बेला भएको है। हामी चाहिँ खाना खाँदा ओर्दा आज भने चाहिँ 9:30 के कति भइसकेको थियो खाना खाँदा ओर्दा, त्यसले गर्दा यो भिडियो गर्नु पनि पाइनँ है। वाचेप्पा खाएर यस्तै भयो, ढिलो भयो। अन्त आजको भिडियो भने चाहिँ यति नै है। कस्तो लाग्यो तपाईँलाई, मन पऱ्यो होला। अन्त होप मैले सायद हिजोको भिडियो, हिजो चाहिँ हामीले त्यो अस्ति बनाउँदै गरेको प्यारोडी भिडियो चाहिँ अपलोड भइसकिसकेको छ है। कृपया गरी तपाईँहरू सबैजनाले हेरेर आफ्नो आफ्नो प्रतिक्रिया राखिदिनुहोस् होला, कस्तो भएछ है। अन्त यति नै हो, हेर्दै जाउँ हेर्दै जाउँ। आजको भिडियोलाई यति नै भन्दै गुड नाइट, see you next.